नमस्ते साथीहरू, तपाईँ सबैलाई सबैको मास्टरमा स्वागत छ है त। सो आज हामीले के पढ्नेवाला छौँ भने चाहिँ ओकाइभिक इक्वेसन्स, के अरे ओकाइभिक इक्वेसन हैन। सो यसको बारेमा आज एकदम डिटेलमा स्टडी गर्नेछौँ है त। एकदम अब तपाईँको लागि अब नोट्सहरू पनि एभाइलेबल हुनेछ है त। सो यस्तो नोट्सहरू तपाईँको लागि रेडी गराएको छु। सो अब नोट्सहरू लिनको लागि सब्सक्राइब गरेर तल एउटा लिङ्क छ हैन, लिङ्क अवश्य दिनेछु, कमेन्ट गर्नु होला, म कमेन्ट गर्ने बित्तिकै लिङ्क दिनेछु है त। अनि सो ओकाइभिक इक्वेसन्स तपाईँले अभियसली पाउनुहुनेछ। सो ओकाइभिक इक्वेसन्स भनेको कस्तो चिज हो भन्नुहुन्छ भने यो एउटा इक्वेसन हो जसले के गर्छ भन्दाखेरि चाहिँ हामीले एउटा पोलराइजेसन गर्छौँ नि होइन। पोलराइजेसन भन्ने त थाहा होला तपाईँहरूलाई I think है। सो पोलराइजेसन गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ how to determine the value होइन। सो हामीले के गर्ने भने चाहिँ डिफ्रेन्ट टाइप्सको डिटर्मिनेसन जस्तै भ्यालु डिटरमाइन गर्न पऱ्यो भने होइन, ओकाइभिक इक्वेसन्सले के गर्छ भन्दाखेरि चाहिँ यो पोलारोग्राफीमा युज हुन्छ, which is used to method of electrochemistry to study a behavior solutions containing reducible or oxidizable species. अब त हाम्रो कुनै पनि एउटा इक्वेसन हाम्रो जस्तै पोलारोग्राफीमा होइन, अब तपाईँलाई पोलारोग्राफी अभियसली च्याप्टर 5मा, च्याप्टर 4, 5, 6मा पढ्नुहुन्छ। सो don't worry, भिडियोजहरू आउँदैछ अनि अपलोड हुँदै गर्छ। सो पोलारोग्राफीमा कस्तो हुन्छ भन्नुहुन्छ भने हामीले पोलारोग्राफी केमा अब अक्सिडाइजिङ एजेन्ट युज गर्छौँ कि यस। अब तपाईँलाई एउटा एक्चुअली थाहा छैन कि थाहा होइन, कुनै पनि एउटा ग्राफिक भिजनहरू गर्दाखेरि चाहिँ यहाँबाट हामीले के गरिन्छ भने चाहिँ अक्सिडाइजिङ एजेन्टहरू हालिन्छ। ओके, सो एउटा अक्सिडाइजिङ एजेन्टहरू हाल्न पर्दाखेरि यो अक्सिडाइजिङ एजेन्ट कति एमाउन्टमा एभाइलेबल छ, कति एमाउन्टमा त्यहाँ प्रेजेन्ट छ होइन। अनि चाहिँ रिड्युसेबल जुन छ नि, रिड्युसेबल एजेन्ट कति छ, के अरे अक्सिडाइजिङ एजेन्ट कति छ, त्यो कति छ भनेर एमाउन्ट निकाल्नको लागि चाहिँ लगभग अब एक्ज्याक्टली पङ्क्चुअल ठ्याक्कै यही अब 100मा 100 छ भन्नु त मिलेन नि त, मिल्दै मिल्दैन नि त। सो यो के हुन्छ भने चाहिँ एउटा जहिले पनि काउन्ट हुन्छ एभरेजमा है त। सो यसलाई एकैछिन धेरै डिटेलमा नजाऊँ। अनि सो अलि अब हामीले अलि डिपमै जानुपर्छ यो कुरालाई चाहिँ। तपाईँलाई don't worry, अब यसैको बारेमा पढ्ने हो आज। सो आज म तपाईँलाई डिपली नै अन्डरस्ट्यान्डिङ गराउँछु यसको बारेमा है त। सो केही क्वेसन छ भने त कमेन्ट डाउन अभियसली गर्नु होला। So I'm just improving, trying to improve. तपाईँहरूको सजेसनको कारणले गर्दाखेरि एउटा यो आइडियोलोजी ल्याएको थिएँ। सो प्लिज किप सजेस्टिङ है त। अब तपाईँले हामीले के गरिन्छ भनेपछि Okoivic equations is a fundamental equation. कस्तो इक्वेसन यो? फन्डामेन्टल। अब फन्डामेन्टल र डिराइभ भनेको थाहा छ होला कि तपाईँहरूलाई होइन। सो फन्डामेन्टल भनेको एउटा यस्तो इक्वेसन जो कसैमाथि डिपेन्डेन्ट छैन। यो कसैमाथि पनि किन डिपेन्डेन्ट छैन भन्दाखेरि चाहिँ मास कस्तो क्वान्टिटी हो ल भनिदिनु त। मास पनि फन्डामेन्टल हो, टाइम पनि फन्डामेन्टल हो। डी भनेको यहाँ के होला त भन्दैन, डी भनेको के होला? What do mean by D होइन। सो यदि तपाईँलाई डी भनेकै कन्फ्युजन छ भने पनि डिफ्युजन कोफिसिएन्ट हो कि। सो यो पनि डिफ्युजन कोफिसिएन्ट पनि कसमा डिपेन्डेन्ट हुन्छ? क्वान्टिटीमा डिपेन्डेन्ट हुन्छ। क्वान्टिटी केमा डिपेन्डेन्ट हुन्छ? नम्बर्समा, मोल्समा डिपेन्डेन्ट हुन्छ होइन र। So number of electron duly receive in the action होइन। सो यो त भइहाल्यो, कुनै ठुलो कुरो भएन। अनि त्यसपछि अब वेट, अब जस्तै अब एम भनेको वेट हो, सरी मास हो, मास त तपाईँको सबै कुरा हुने भयो, कन्सन्ट्रेसनमै सबै चिज डिपेन्ड गर्ने भयो। कन्सन्ट्रेसन पनि के हो? एउटा फन्डामेन्टल नै हो। सो सबै चिज फन्डामेन्टलै फन्डामेन्टलले बनेको कारणले गर्दाखेरि मात्र यो इक्वेसन पनि के भएको भन्दाखेरि चाहिँ फन्डामेन्टल इक्वेसन भएको। यो कसैबाट डिराइभ भएको होइन कि यो आफैमा एउटा बेटर इक्वेसन हो कि। यो केमा युज गरिन्छ भनेपछि पोलारोग्राफीमा। यो टर्म्सहरू छोड्न भन्नु है, जुन जुन टर्म्समा तपाईँलाई एकदम पोइन्ट आउट गरिरहेको त्यो टर्म्सहरू नछोड्नु होला। That is polarography. So equation in the polarography. पोलारोग्राफीमा के गरिन्छ भनेपछि आइकोइबिक होइन, ओकोइबिक अनि इक्वेसन्सलाई चाहिँ युज गरिन्छ, which is a method to use in electrochemistry to study. के गर्नलाई त भन्दा चाहिँ बिहेभियर अफ the solution. के गर्नलाई भन्दा चाहिँ बिहेभियर कस्तो हुन्छ, मतलब कस्तो एक्सन देखाउँछ त्यसले, अब कस्तो जस्तो देखाउँछ। जस्तै फर इक्जाम्पल अब अक्सिडाइज भएर पुरै भ्यापराइज भएर कुनै चिज उडिरहेको छ कि, तलपट्टि गएर प्रिसिपिटेसन हुन्छ कि, कहिले त्यो के अरे हिट प्रड्युस हुन्छ कि होइन, अब प्रड्युस हुन्छ कि हिट एब्जर्ब गर्छ कि, अब प्रड्युस भयो भने त रिलिज गर्न पऱ्यो, एब्जर्ब भयो भने भित्र इनहेल गर्न पऱ्यो। सो कस्तो हुन्छ त बिहेभियर भनेर सोल्युसनको बिहेभियर डिटेक्ट गर्नको लागि के युज गरिन्छ भन्दाखेरि चाहिँ हाम्रो यो इक्वेसन्सको युज गर्ने गरिन्छ। ओके, सो कुनै ठुलो कुरो भएन। Containing a reducible or oxidizable species. अब यदि हामी जस्तै के भन्छ नि, कुनै एउटा हो है, there is a or, so हामीले दुइटै एकैचोटि युज गरेको हुँदैनौँ। सो रिड्युसेबल या अक्सिडाइजेबल स्पेसिस युज गरेको हुन्छ। जस्तै एउटा कन्टेनरमा होइन, जस्तै अब तपाईँले अब अक्सिजन के होला ल भन्नु त, रिड्युसेबल हो कि अक्साइड के अक्सिडाइजेबल होला? एक्ज्याक्टली अक्सिजन भइसकेपछि त अक्सिजन के गर्छ? अक्सिडाइज गर्छ, सो अक्सिडाइजेबल हुन्छ होइन। अनि पछि अहिले जस्तै फर इक्जाम्पल अर्को अब जुन अक्सिजनलाई तान्ने कसले कहाँ तान्छ? सोडियम। ओके, Na plus.
Na plus as reducing agent use गरिँदैन होइन, केलाई युज गरिन्छ रिड्युसिङ एजेन्टको रूपमा भन्दाखेरि चाहिँ जसले के गर्छ भन्दाखेरि चाहिँ अब यसलाई पनि युज गर्न सकिन्छ तर एक्ज्याक्टली होइन। कस्तो क्वान्टिटी भन्दाखेरि चाहिँ रिड्युसेबल क्वान्टिटी भनेको जसले के गर्छ भने चाहिँ अक्सिजन खिच्छ आफूबाट, हो कि होइन? त्यहाँ अझै अक्सिजन एभाइलेबल छ भने अक्सिजन लिएर अक्सिडाइज भएर उडेर जान्छ। यस्तो यस्तो क्वान्टिटीहरू छ भने यस्तो यस्तो क्वान्टिटीहरूलाई हामीले के भन्छ, रिड्युसेबल भनिन्छ। यदि कुनै पनि अब्जेक्टमा कि अक्सिडाइजेबल स्पेसिस छ कि रिड्युसेबल स्पेसिस छ भने र त्यसको कस्तो बिहेभियर देखाउँछ होला भनेर सोच्नको लागि र रिसर्च गर्नको लागि कुन युज गरिन्छ, आइकोभिक इक्वेसन्सहरू युज गर्ने गरिन्छ। ओके, सो कुनै ठुलो कुरो भएन, I think easy छ है त। यसले के गर्छ भनेपछि the equation relates to the diffusion current. अब डिफ्युजन करेन्ट भनेको कस्तो भन्दाखेरि चाहिँ अब कुन लेभलमा कन्भर्जन भइरहेको, डिफ्युजन भनेको त अब पछि तपाईँलाई थाहा होला होइन। डिफ्युज हुनु भनेको कस्तो भन्दा चाहिँ जस्तै अब हाम्रो इयरमा होइन, यो डिफ्युजनको एउटा इक्जाम्पल दिएँ तपाईँलाई, इयर छ नि होइन, तपाईँलाई लाग्ला अब जस्तै फर इक्जाम्पल अब हामीलाई के लाग्छ भने चाहिँ भारी चिज तल हुन्छ होइन, एकदम हेभी चिज तल हुन्छ अनि लाइटर लाइटर कहाँ हुन्छ त, एबभ हुन्छ होइन। ए त्यस्तो हुन्थ्यो भने त होइन अब सबैभन्दा तल के हुनु पर्थ्यो, कार्बन डाइअक्साइड हुनु पर्थ्यो हो कि होइन भन्नु त। अनि त्यसपछि हाम्रो यो पृथ्वीको एटमोस्फियरमा चाहिँ यस्तै फर इक्जाम्पल म तपाईँलाई अलिक क्लियर बताइदिन्छु। हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ अब जस्तै भारी चिज तल हुनु पऱ्यो होइन, अनि हलुका हलुका चिज के हुन्छ भने माथि हुनु पऱ्यो हो कि होइन। यो कुरा त हामीलाई लाग्छ कि लाग्दैन? लाग्छ पनि हो, तर प्लस हाम्रो दुनियाँमा भारी चिजहरू तलै भएको देखिन्छ नि त होइन। सो त्यसै कारणले गर्दाखेरि अब हामीलाई एउटा कन्फ्युजन छ कि अब कस्तो छ भनेपछि डिफ्युजनले त्यसको ठ्याक्कै उल्टो कुरा गर्छ। जस्तै यो हावा छ नि होइन, जुन एयरहरू छ नि, अनि जुन एयरहरू छ यो एयरहरू भनेको कस्तो चिज हो भन्दाखेरि चाहिँ यिनीहरू डिफ्युज हुन्छन् कि। सो यिनीहरू भारी चिज भारी छ भन्दैमा तलै बस्छ अनि हलुका छ भन्दैमा माथि उठ्छ, त्यस्तो हुँदैन यिनीहरूमा। कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब जस्तै फर इक्जाम्पल तपाईँलाई अब एउटा इक्जाम्पल बताइदिएँ मैले, यो पृथ्वी हो कि। सो डिफ्युजनको कुरा गरिरहेको छौँ हामीले, के कुरा बुझिरहेको छौँ डिफ्युजनको है त। I think तपाईँको जो जसलाई थाहा छैन डिफ्युजन त्यसको बारे अझ क्लियर हुनुहुन्छ नि त। डिफ्युजन भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो एटमोस्फियर छ, यो के हो, अर्थ हो कि, यो के हो, अर्थ हो। अनि बाहिरपट्टि जुन एटमोस्फियर छ, एटमोस्फियरमा एयर छ कि होइन, र एयर भनेको के हो त, मिक्सचर अफ नाइट्रोजन हो अनि अक्सिजन। अब हामीलाई थाहा भएको ग्यासेसहरू युज गरौँ, अक्सिजन होइन, अनि कार्बन डाइअक्साइड, आर्गन हो कि होइन। सो अनि यस्ता त थुप्रै कुराहरू छन् त होइन। सो यिनीहरू सबै थुप्रै कुराहरू छन् भनेपछि यहाँभन्दा सबैभन्दा भारी ग्यास कुन हो भन्नु त, that is carbon dioxide हो। सो कार्बन डाइअक्साइड सबैभन्दा तल हुनु पऱ्यो कि परेन? सो अक्सिजन त्यसपछि फेरि के हुनु पऱ्यो भन्दा चाहिँ अभियसली अब त्यसपछि आर्गन आउनु पऱ्यो, अनि त्यसपछि नाइट्रोजन आयो, त्यसपछि अक्सिजन आउनु पऱ्यो, अनि त्यसपछि नाइट्रोजन आउनु पऱ्यो। भनेपछि त अब यदि भारी चिज तल हुन्थ्यो भने त अब हाम्रो तलको दुनियाँमा त जुन हामी क्रस्टमा बसिरहेको छौँ, यो अर्थ क्रस्ट हो नि त होइन, क्रस्टमा त सबै के हुनुपर्ने, कार्बन डाइअक्साइड मात्र हुनुपर्ने हो, हो कि होइन भन्नु त। आफै एक त कार्बन डाइअक्साइडको मात्रा पनि बढी छ, तर कार्बन डाइअक्साइडै हुनुपर्ने हो, तर हाम्रो त के फेरिरहेको, सास फेरिरहेको केबाट, अक्सिजनबाट। यो कसरी पोसिबल छ भन्दाखेरि चाहिँ ग्यासेसले लेयर टाइपलाई एडजस्ट गर्दैन, के गर्दैन, लेयर क्रिएट गर्दैन। ओके, सो ग्यासले लेयर क्रिएट गर्दैन। ग्यासेसले के क्रिएट गर्छ भन्दाखेरि चाहिँ जस्तै के हुन्छ भने एक आपसमा सबै मिलेर बस्छन् कि, जस्तै नाइट्रोजन पनि हुन्छ यो क्रस्टको नजिकै, अक्सिजन पनि हुन्छ, कार्बन डाइअक्साइड पनि हुन्छ, आर्गन पनि हुन्छ। The process in which all the gases mix with each other, ग्यासेसले नै युजली प्रपर्टी देखाउँछ with each other regardless of their density, regardless of their density, okay, regardless of their density. त्यस्तो केसेस हो भने त्यस्तो केसेसमा के क्रिएट गरिदिन्छ भन्दाखेरि चाहिँ हो त्यस्तो कुरालाई हामीले के भनिन्छ, डिफ्युजन भनिन्छ। ओके, सो डिफ्युजन भनेको एउटा यस्तो प्रोसेस हो जहाँ के गर्छ भन्दा चाहिँ सबै भारी कमजोर सबै ग्यासेसहरू एकसाथमा इन्टरमिक्स भइदिन्छन्, अनि इन्टरमिक्स भएर के गरिदिन्छन् तिनीहरूले भन्दाखेरि चाहिँ त्यो इन्टरमिक्स भयो नि त, अब इन्टरमिक्स भइसकेपछि तिनीहरू के गरिदिन्छ भने चाहिँ स्टे गरिदिन्छन् होइन। त्यो एउटा जस्तै अब सबैजना मिक्स भएर बस्दैछन्, त्यस्तो प्रोसेसलाई के भन्छ, डिफ्युजन भनिन्छ होइन। अनि सो हो यही डिफ्युजन करेन्ट के कुनै पनि ग्यासेसहरू कुनै इक्वेसनहरूमा कुनै पनि लिक्विडहरूमा कतिको डिफ्युजन भयो त, अब जस्तै अब सोलिड म्याटर्सहरू कता गएछन् त, के गरेछन् भनेर एनालाइज गर्नको निम्ति जुन इक्वेसन युज गरिन्छ हो त्यो इक्वेसनलाई नै हामीले के भन्ने गरिन्छ भन्दाखेरि चाहिँ आइकोभिक इक्वेसन्स भन्ने गरिन्छ। ओके, सो कुनै पनि ठुलो इस्यु भएन। सो आइकोभिक इक्वेसनमा के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा अब जस्तै फर इक्जाम्पल युएसको ठाउँमा तपाईँले के लेख्न सक्नुहुन्छ, okay, that is K means constant. यहाँ तपाईँले अभियसली के लेखिदिनु, त्यो कन्सटेन्ट लेख्न पनि पाइन्छ, तपाईँ 6 7 भन्ने यादै हुँदैन भने सो युजली के नै लेखिन्छ हामीले है। एन भनेको के भन्नुहुन्छ, number of electrolyte duly involve in the electron reaction, okay, electrode reaction, electrode भनेको थाहा होला। सी भनेको कन्सन्ट्रेसन भइहाल्यो, के भयो, कन्सन्ट्रेसन भयो। अनि एम भनेको के भयो त, मास भयो होइन, weight of the Hg following behind the capillaries. So Hg भनेको तपाईँलाई थाहै होला, के हो एचजी भनेको थाहा तपाईँलाई?
That is mercury, that is mercury. Okay, so that is mercury. Okay, so mercury क्यापिलरीबाट कति फिल भइरहेको छ? अभियसली अब हामीले लास्ट टाइम यो युज गरेको थियौँ कतिखेर पोल्यारोग्राम, हामीले कुन रड युज गर्छौँ? That is mercury rod त इलेक्ट्रो रड त युज गर्छौँ होइन, मर्करी कन्टेन्ट भएको इलेक्ट्रो रड, जसले के गर्छ भन्दाखेरि चाहिँ इलेक्ट्रोन्सको फ्लो अनि रेट अफ रियाक्सन्स डिटर्माइन गर्न हेल्प गर्छ नि त होइन। सो लास्ट लास्ट टपिकमा छ, सो don't worry, यसको पनि क्लियर हुन्छ तपाईँलाई कन्सेप्ट। त्यति गाह्रो छैन कि खास, इजी छ। अब पढ्न चाहिँ पऱ्यो, नोट्सहरू पनि तपाईँले अब एभाइलेबल त पाउनु त पाउनुहुन्छ, सकेसम्म यत्तिकै क्रिएट गरेको राम्रो है त। सो भिडियो हेर्दै क्रिएट गर्दै गरेको राम्रो। अनि मर्करीमा अब त्यो भइहाल्यो कि होइन, सो वेट निस्किहाल्यो। अब टी फर टाइम ड्रप मतलब के गर्छ भने चाहिँ टी भनेको के हो? Drop of a time in a second. So कति टाइम ड्रप भयो, सो कन्सन्ट्रेसन भयो। Okay, so this equation is mainly use when the dropping mercury electrolyte DME is employed as a working electrode in a polarography. जब हामीले ड्रपिङ मर्करी इलेक्ट्रोड युज गरिन्छ तब मात्र आइकोभिक इक्वेसन्स पनि युज गर्ने गरिन्छ। आइकोभिक इक्वेसन्सलाई कसरी लेख्न सकिन्छ भन्दा चाहिँ इक्जाममा लेख्दा आइडी इक्वल टु केएनसी एमको पावर 2/3 टीको पावर 1/6 डीको पावर 1/2। ओके, सो यसरी युज गर्नुपर्छ। ओके, सो के भनेर पनि लेख्न सक्नुहुन्छ, एम मासलाई 2/3 पार्ट होइन, अनि टाइम भनेको 1/6, अनि त्यसपछि पावर भनेको के अरे हाम्रो डी भनेको के हो, डिफ्युजन रेटलाई 1/2 को रुट लगाएर तपाईँले टक्क लगाएर कुनै पनि इक्वेसन्स गर्न सक्नुभयो। अझ एकचोटि सँगै रिपिट गर्नु होला। अनि आइडी इक्वल टु केएनसी एमको पावर 2/3 डीको पावर 1/6 डीको पावर 1/2। सो सिम्पल, केही पनि छैन। आइडी भनेको केएनसी एमको पावर 2/3 डीको पावर 1/6 डीको पावर 1/2। सो यत्तिकै मेमोराइज गर्नुभयो भने इक्जाममा गएर यति चप्काइदिनु भयो भने त बाँकी ल तपाईँको मार्क्स बराबर। ओके, अब तपाईँलाई अब हरेक अब अभियस इक्जाममा लेखिन सोधिरहेको हुन्छ, कस्तो हुन्छ नि डिटेल टर्म्सहरू पनि लेख् त्यसको भनिरहेको हुन्छ, के हुन्छ नि आइडी भनेको के हो, डिफ्युजन करेन्ट, यो भनेको के हो डिफ्युजन करेन्ट हो, the limiting current that result from the diffusion of the electroactive species to the surface of the electrode होइन। सो सिग्निफिकेन्स के हो भने polarography, the diffusion current is most important parameter because it proportional to the concentration of analyte in the solution. Analyte मा कति solution छ भनेर मात्र पनि के गरिन्छ, obviously diffusion current use गरिन्छ। Limiting current that result from the diffusion of the electroactive species to the surface of electrode. जस्तै फर इक्जाम्पल इलेक्ट्रोनको इलेक्ट्रिक जस्तै करेन्ट कसरी जेनेरेट हुन्छ त्यो थाहा होला क्या तपाईँहरूलाई होइन, सानैदेखि फ्लो अफ इलेक्ट्रोनले जेनेरेट हुने हो कि होइन। सो फ्लो अफ इलेक्ट्रोनले जेनेरेट हुने हो भने त डिफ्युजनमा के भइरहेको हुन्छ, डिफ्युजनमा के हुन्छ भनेपछि एटम्सहरू माथिदेखि तल ट्राभल गरिरहेको हुन्छ। अनि ट्राभल गर्दाखेरि अभियसली त्यो चारैतिर मिक्स भइरहेको हुन्छ कि, अनि त्यहाँ हामीले राखिदिएको हुन्छ इलेक्ट्रोड, अनि इलेक्ट्रोडको छेउछेउमा बग्दाखेरि के जेनेरेट भइरहेको हुन्छ, that is electron generate भइरहेको हुन्छ। हो कि इलेक्ट्रोन पनि फ्लो गरिरहेको हुन्छ। अनि इलेक्ट्रोन फ्लो गर्दाखेरि यसमा के अब जस्तो हामी जुन हाम्रो रड राखेको हुन्छ त्यो रडमा के जेनेरेट हुन्छ, करेन्ट जेनेरेट हुन्छ। के जेनेरेट हुन्छ, करेन्ट जेनेरेट हुन्छ। हो, यो करेन्टलाई मेजर गर्ने सिस्टमलाई नै के भनिन्छ, that is diffusion current. के भनिँदो रहेछ, डिफ्युजन करेन्ट। सिम्पल छ कि केही पनि गाह्रो छैन। जस्तै कस्तो भन्दा चाहिँ the limiting current that results from the, अब कसरी रिजल्ट भयो भने त diffusion of the electroactive species to the surface of the electrode. अब त्यो कसकोमा चाहिँ सर्फेस अफ इलेक्ट्रोडमा जेनेरेट भएको है त। सो सिम्पल छ, केही पनि छैन, गाह्रो छैन। इन पोलारोग्राफीमा के हुन्छ भने diffusion current is the most important parameter, एकदम इम्पोर्टेन्ट प्यारामिटर हो because it is the proportional to the concentration of the analyte in the solution. यो के हो भन्दाखेरि चाहिँ प्रोपोर्सन हो के को, concentration of the analytes in the solution. Simple छ, it is measure in the amperes. So केमा मेजर गरिन्छ, एम्पियर्समा मेजर। सो अब अर्को छ कन्सट्यान्ट, यो कति लेखेको थियौँ हामीले, 607 लेखेको थियौँ। ओके, सो 607 लेखे पनि भयो, के भन्ने कन्सट्यान्ट लेखे पनि भयो, एउटा प्रोपोर्सन कन्सट्यान्ट हो। अनि यसले के गर्छ, such geometry of the electrode and the टेम्परेचरलाई maintain गर्न हेल्प गर्छ। ओके, कुनै गाह्रो भयो जस्तो मैले मानिनँ, सो कुनै गाह्रो छ भने अभियसली कमेन्ट डाउन गर्नु ल। यो केही पनि होइन, एउटा कन्सट्यान्ट हो। त्यति लेख्दै हुन्छ कि एउटा प्रोपोर्सन कन्सट्यान्ट हो, that depends on the experimental condition भन्दै हुन्छ कि such geometry of electron and temperature भन्दै हुन्छ, बुझ्नु भने यति लेखिदिएपछि हुन्छ, सिग्निफिकेन्स लेख्नु पर्दैन, बट तपाईँहरूलाई बुझ्नुहुन्छ भनेर बताइदिएको। यहाँ के हो भने त्यो सेटअपमा डिपेन्डेन्ट गर्छ, कसको पोलारोग्राफीको एक्सपेरिमेन्टमा डिपेन्ड गर्छ। जस्तै फ्याक्टर इलेक्ट्रोड साइज कत्रो छ, अनि सेप कस्तो छ, अनि सल्युसन कतिको भिस्कस छ, कस्तो त्यसको भिस्कोसिटी कति छ, त्यसमा डिपेन्ड गर्छ। सो एन भनेको नम्बर अफ इलेक्ट्रोन्स इन्भल्भ, कतिवटा नम्बर अफ इलेक्ट्रोन्स इन्भल्भ भइरहेको छ त। The number of electron transport For molecules of analyte in the redox reaction process. जस्तै फर इक्जाम्पल अब त्यो अक्सिडेसन भइरहेछ भने कति रियाक्सन फलो भएको हुन्छ ल, कति इलेक्ट्रोन ट्राभल गरिरहेको हुन्छ, अभियसली टू हो कि होइन। सो टु लोन पेयर होइन, वान लोन पेयर चाहिँ के भइरहेको हुन्छ, इलेक्ट्रोन्स चाहिँ टक्क लाएर ठ्याक्क लाएर अर्कोमा सिफ्ट भइदिरहेको हुन्छ। कतिको इलेक्ट्रोन मुभमेन्ट भयो? सो टु इलेक्ट्रोन्सको मुभमेन्ट भयो। इलेक्ट्रोनलाई पोजिटिभ लेख्न थालेपछि नि जिन्दगीमा नि केमिस्ट त भइयो कि होइन। सो इलेक्ट्रोन्स के भयो, टूको पावर टु इलेक्ट्रोन्स भनिसकेपछि सिम्पल भइहाल्यो होइन, बुझ्नु भने होइन। सो दुईवटा इलेक्ट्रोन्स यहाँ ट्राभल भइरहेको छ। सो नम्बर कति हुने भयो, that is two हुने भयो। ओके, सो न्युमेरिकल सोध्दैन, ढुक्क बस्ने चिल पारेर बस्ने। Number of electrons transfer for molecules of analytes in the redox reaction. Significance के हो त? Essential because it tells how many electrons are involve in the electrochemical reaction. So यसले के बताउँछ, कतिवटा केमिकल्स इलेक्ट्रोकेमिकल्सहरू रियाक्सन्सहरू इन्भल्भ छ त्यो बताउँछ, affecting the magnitude of the current. Okay, this value comes from the specific redox reaction under study. So redox रियाक्सनको स्पेसिफिकमा आउँछ। सिग्निफिकेन्समा तपाईँलाई भनिरहेको छु, नौटङ्की लेख्न पर्दैन, जस्ट राइट this. Okay, कुरा बुझ्नु भने इक्जाममा। अब डिफ्युजन कोफिसियन्ट, अब अभियसली कोफिसियन्ट त पढ्नुभयो होला स्ट्याटिस्टिक्स होइन, अब स्ट्याटिस्टिक्स नपढे पनि रिसर्च त लास्ट टाइम हो क्या होला। अब measures of the how fast the analyte molecules move through the solution. यसले के गर्छ भने चाहिँ कति फास्ट the molecules move गरिरहेको छ त एनालाइट्समा होइन। एनालाइट भनेको थाहा होला के अरे, अब एनालाइट्स र टाइट्रेट भन्ने त थाहा छ नि होइन। सो एनालाइट भनेको केही पनि होइन। अब जस्तै फर इक्जाम्पल अब टाइट्रेसन गर्दाखेरि माथिबाट एउटा पाइप हुन्छ होइन, सोट्ट राख्नुहुन्छ, यो माथिबाट टक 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 जुन लिक्विड ड्रप हुन्छ यो चाहिँ माथिबाट आइरहेको चाहिँ टाइट्रेट हो, के हो, टाइट्रेट हो। अनि तलपट्टि जुन झोलिलो पदार्थ जुन हामीले युज गरिरहेको हुन्छौँ घोल्न घल्न यताउति नौटङ्कीलाई हो, त्यसलाई भनिन्छ एनालाइट्स। ओके, भनेपछि एनालाइट भनेको तल बिकरमा लिएको सल्युसन। ओके, सो त्यसमा कतिको फास्ट त के गरिरहेको छ त एनालाइट्सको मोलिकुल्सहरू मुभ गरिरहेको हो, यसलाई मेजर गर्न के युज गरिन्छ, डिफ्युजन कोफिसियन्ट। डिफ्युजन कोफिसियन्टले के मेजर गर्छ अरे, एनालाइट्समा भएको मोलिकुल्सहरू कतिको फास्ट मुभ गरिरहेको त सल्युसनमा, बुझ्नुभयो कि भएन। सो अब यसको सिग्निफिकेन्स के हुन्छ भने चाहिँ अब जति फास्ट मुभ केमा डिपेन्डेन्ट गर्छ, size of molecules, temperature, viscosity of solvent, हो कि होइन? Exactly. So larger the molecules, higher the solution viscosity will lower the diffusion coefficient. यो त अभियसली भयो, रिड्युसिङ the diffusion coefficient. M भनेको के हो, फ्लो रेट अफ मर्करी। अघिदेखि तपाईँलाई भनिरहेको थिएँ। एमको पावर कति हो अरे, 2/3 हो कि होइन? हो, टक्क लाएर कतिको फास्ट मुभ गरिरहेको छ इलेक्ट्रोन्समा, ओके, ट्याक्क लागेर अब मर्करी कतिको फास्ट गरिरहेको केमा राखेको हुन्छ त भन्दा चाहिँ डिएमई हो, डिएमई ड्रपिङ मर्करी इलेक्ट्रोडमा कतिको फास्ट मर्करी मुभ गरिरहेछ, rate of mercury drops from the dropping mercury electrode measure in the milligram per second. So rate हो, के डिटरमाइन गरेर आउँछ रेट, रेटलाई कसरी राखेको छ 2/3, टाइमलाई हामीले कसरी राखेको छौँ क्वेसनमा 1/6 होइन। अनि त्यस्तो अर्को के राखेको छ मैले, अनि अर्को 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 के छ अरे, ल भनिदिनु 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 टक्क लगाएर कस्तो याद आएन यहाँ। अब मर्करीको मुभमेन्ट, टाइमको मुभमेन्ट, अनि त्यस अर्को डिफ्युजन रेट, डिफ्युजनलाई कसरी राखेको छौँ 1/2 हो कि होइन। सो डिफ्युजनलाई कसरी राखेको छौँ 1/2, केही पनि छैन कि केएनसी एम वा एम 2/3, अनि त्यसपछि टी 1/6 होइन, अनि डी कति हो 1/2, यति त हो नि अब। अनि अगाडि आइडी, यति त जान्ने जति पनि जानिन्छ त्यो दुनियाँमा कसले नजाने आएर, ए यस्तो सहिलो हो, बुझ्नु नि होइन। सो धेरै गाह्रो छैन, त यही क्वेसन जानेपछि लेख्दै हुन्छ। अब टी भनेको drop of time of mercury होइन, सो कतिको time drop, interval time between the formation of the each mercury drop at the DME होइन, कति मर्करी फर्मेसन भयो त्यसको टाइम। अनि कन्सन्ट्रेसन अफ एनलाइट, अब कतिको कन्सन्ट्रेसन छ analyte, concentration of electro species in the solution measure in the mole होइन। सो यो कुरा छ, त्यति ठुलो कुरो छैन। यो कतिखेर युज गरिन्छ स्पेसल्ली भन्दाखेरि चाहिँ एउटा फिजिकल प्यारामिटर छ, जतिखेर के हुन्छ इलेक्ट्रोन्सको रियाक्सनको number of electrons reaction हेर्नलाई, अनि mobility of molecules in the solution हेर्नलाई, क्यारेक्टरिस्टिक अफ मर्करी इलेक्ट्रोड हेर्नलाई, all the influence magnitude of the diffusion current. So यति मात्र हो, कतै कुनै ठुलो कुरो छैन। सो तपाईँलाई नोट्स चाहियो भने प्लिज कमेन्ट डाउन गर्नु होला, अनि I definitely share that. अब नोट नचाहियो भने त किन दिनु पऱ्यो होइन। सो ओके, अब thank you है त, सी you, thank you है त। सो तपाईँहरूलाई thank you, very very thank you है त। अब फेरि अब सेयर गरिदिनु होला भिडियोलाई, सब्सक्राइब गर्नु होला, सब्सक्राइब एन्ड सेयर है त। मस्त सब्सक्राइब र सेयर गर्नु होला, सब्सक्राइब र सेयर नै गर्नु भएन भने त फाइदै भएन। Okay, thank you, bye. फ्रीमा कन्टेन्ट दिइरहेको छु and I am doing it more. See you, bye. खतरनाक तरिकाले बाई है त ल।